Hello everyone, this is Prajwal Tamang र मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। र आज हामी छौँ यहाँनिर हामी दमकको चौपेटी भन्ने ठाउँमा। चौपेटीदेखि पनि अझ हामी अलिकति माथि आएका छौँ होइन। यो ठाउँमा चाहिँ म नयाँ नयाँ भर्खरै आएको र जस मेरो साथी चाहिँ आएको थियो पहिले नै। म चाहिँ यो ठाउँ थाहा थिएन कि म चौपेटी चाहिँ आएको थिएँ दुई तिनचोटि, तर यो ठाउँ चाहिँ थाहा थिएन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ, पहिरो गएको जस्तै होइन, दामी। यहाँनिर एक दुईवटा फोटोहरू पनि खिच्यौँ र अझै यहाँदेखि बाटो अझै उकालो जाँदो रहेछ। यहाँबाट चाहिँ फेरि इलामहरू कता कता पुगिँदो रहेछ होइन। अनि यो हो चौपेटीको खोला र यहाँ चाहिँ हाम्रो साथी जो अहिले भिडियो बनाउँदैछ र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर खोला र यहाँनिर बाँध पनि रहेछ कि। अस्ति नै हामी यहाँनिर नुहाउन आएको थियौँ होइन, अनि यस्तै नुहाउने ठाउँहरू खोजेको भेटेको थिएनौँ, तर यहाँ माथि चाहिँ रहेछ होइन। र यहाँ एकदम सुन्दर ठाउँ रहेछ। अब चाहिँ नुहाउन मन लाग्यो भने यतातिर आउँदा हुन्छ है, दामी ठाउँ छ। अनि के छ सर हाम्रो?
एकदम वान अफ the best ठाउँ हो गाइस यो चाहिँ हाम्रो चपेटी पर्छ होइन। सबैजना आउनु होला, यहाँबाट विभिन्न ठाउँमा पुग्न सकिन्छ, इलाम तेह्रथुम लगायत विभिन्न ठाउँमा गाइसहरू सबैजना रमाइलो लिन सक्नुहुन्छ। गर्मी महिना छ, नुहाउनको लागि पनि शुद्ध पानी र सफा पानी विचार अनि हाम्रो नानी जय नेपाल जिन्दगानी।
सो गाइस अहिले हामी यहाँ आइसकेका छौँ चौपेटी। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पार्किङ सबै फुल छ र हाम्रो गाडी चाहिँ उतातिर पार्क गरायौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो कुल सर एकदम ह्याप्पी हुनुहुन्छ यहाँ आएर। यहाँ मान्छेहरू पनि टन्नै हुनुहुन्छ।
अब हामी झेर्लिङ पुलतिर लाग्छौँ। सो गाइस अनि दसैँको भएर होला जस रमाइलो छ।
तिहारको बेला भिडभाड छ जस। ल यहाँको घरहरू, चौपेटीको घरहरू, र यहाँ होटल जस्तो छ, हल्का कटेज जस्तो ठाउँ ठाउँमा छ। यो चाहिँ होटल नै हो। यहाँबाट अर्डर लिने अनि उतातिर कटेजमा बस्ने खाने। अहिले चाहिँ हामी यहाँनिर झोर्लिङ पुलतिर जाँदैछौँ। सो झोर्लिङ पुलतिर अब यसो गएर हिँडडुल गर्ने, के कस्तो छ हेर्ने, अनि हामी पनि खाजा खान्छौँ तल बसेर। ल झोर्लिङ पुल यहाँको चौपेटीको अहिले हल्का इभिनिङ इभिनिङ हुँदै हुन आँट्दैछ। यहाँनिर खोला नालाहरू दामी छ र यहाँ झर्ना पनि छ हेर्ने। यहाँनिर यहाँदेखि झर्ना दामी छ। अहिले गरम गरम पनि छ, नुहाउन आएको पनि हुन्छ। के भन्छ अझ उता जाने कि?
त्यही त छ नि, यति छ।
ए यहीँ हो।
अब
सो गाइस अब चाहिँ हामी यहाँ झोर्लिङ पुल होइन सकेर अब हामी तल जाँदैछौँ खोला नालामा।
यसो सोल्टिनीहरूलाई जिस्काउन भन्न हौ,
यसो सोल्टिनीहरू नै हुनु पर्यो नि त। सो जाँदैछौँ त्यहाँनिर हल्का फोटोसोटो खिच्नलाई। अनि चिसो चिसो पानी छ, हात मुख धुने।
चिसो चिसो पानी झर्नाको, चिसो चिसो पानी झर्नाको 16 वर्ष उमेर।
सो गाइस अहिले हामी यहाँनिर तल झरिसकेका छौँ पुलबाट होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ खोला नालाहरू र त्यहाँ छ झर्ना र त्यहाँनिर चरीहरू बसिरहेछन्। अनि हाम्रो साथी यहाँनिर छ, पुरै स्याट पारेर बसिरहेछ हाम्रो कुलबहादुर सर। जस यहाँ चाहिँ दामी छ के अरे त्यो बाहुबलीको सिन छ नि, यस्तै पुरै शिवलिङ्ग बोकेर प्रवास हिँड्छ नि, त्यस्तै के टाँ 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 गर्दै। हामी पनि पानीमा जानु त हुन्थ्यो, तर के गर्ने जुत्ता छ यस्तो, यिनीहरू त स्यान्डल हो नि।
सबैको जुत्तै हो, जुत्ता खोलेर।
यहाँ नुहाउने मान्छेहरू नुहाइराखेका छन् हाम्रो भाइहरू लुगा धुँदै। जस राम्रो छ ठाउँ चाहिँ यहाँनिर। कुलै सर हेर्दै बस्दैछ।
ओ एकदम यता देखा एकदम सो यार, म त यहाँबाट फिल यस्तो फिल लागिरहेछ, झर्ना बगिरहेछ, हिरोनीहरू टक्क डान्स गरिरहेछ, मेरो कमी भइरहेछ कि त्यहाँ केटा हो, मेरो कमी।
गइँदैन त अनि, गइँदैन त्यहाँनिर। एकदम राम्रो छ यहाँ चाहिँ। जस अघिसम्म चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ हल्का कुल कुल भइरहेको छ यहाँनिर। दामी।
यो ठाउँ यसो हेर्दाखेरि त पुरै बाहुबलीको त गाना याद आउँछ क्या।
मलाई सेम जब कि त्यो हिरोले जब कि हिरोइनीको पछि लाग्छ नि त्यो फिलिङ।
भिबरा। सो गाइस अहिले पनि हामी यहाँनिर छौँ, यहाँनिर खोला किनारमा। अनि त्यही फोटोसुटहरू हामीले गर्दै थियौँ अनि भिडियोहरू बनाउँदै थियौँ, टिकटक भिडियोहरू। अनि अहिले चाहिँ हामी त्यहाँनिर झरनामा जाने कुरा गर्दैछौँ। अनि झरनामा चाहिँ प्रब्लम भनेको त्यही हो कि खोला तरेर जानुपर्ने हुन्छ र हामीले लगाएको छौँ जुत्ता, र जुत्ता सुत्ता खोलेर त्यहाँ गएर फोटो खिच्नु अब झन्झट हुन्छ, मतलब फोटोसोटो खिच्नु चाहिँ झन्झट हुन्छ, तर फेरि जुत्ता सुत्ता लगाएर भिजेको खुट्टामा होइन झन्झट हुन्छ क्या त्यो चाहिँ। तर यो मोमेन्ट भनेको फेरि फर्केर आउँदैन। अब यहाँ आएपछि अब कहिले आइन्छ त्यो पनि थाहा हुँदैन क्या। अहिले जस्तो मोमेन्ट छ अनि जस्तो अहिले खोला नालाहरू राम्रै छन्, सङ्लो छ, अनि गइदिउँ न त। हालाकि त्यहाँ चरीहरू पनि छ, केही छैन, त्यहाँ गएर अब फोटोसुट गर्छौँ अनि खुट्टा अब जुत्ता सुत्ता निकाल्ने जाने त्यहाँनिर। सो त्यही हो होइन कुल सर, हामी त्यहाँ पारी जाने होइन अब।
अब हामी पारी जाने तयारीमा छौँ, गहिराइ 3 फिट छ होइन, तर पनि अब हामी यसो आइसकेपछि फोटोसोटो खिच्नुपर्ने हुन्छ गाइजहरू। अनि आज चाहिँ पानी नर्मल छ होइन, हजुरहरू सबैजना आउन सक्नुहुन्छ। अनि अस्तिको बर्खाले बाढी आएको थाहा नै होला हजुरहरूलाई। सो यहाँ भरिसकेको थियो, माथि माथि थियो, अहिले त घटिसकेको छ। अनि यस्तो मौका फेरि फेरि आउँदैन, तिनवटा लड्की दुईवटा लड्का सक्दैन नि फेरि गाइज। Hello so guys, this is Prajwal Tamang. अनि पारी जान आँट्नु भएको छ, उहाँ चाहिँ पुरै फर्ममा आइसक्नु भएको छ गाइज होइन, देख्न सक्नुहुन्छ। ल एकचोटि जाउँ, एकचोटि जाउँ गाइज, जाउँ एकचोटि, उफ्रा न एकचोटि, उफ्रा न, कस्तो देखिन्छ। ल सो गाइज उफ्रिसकेको छ, अब यता जानुपर्ने हुन्छ पारीपट्टि। अनि सो अनि यताबाट त्यो म यसले खिचिदिने फोटो, प्रज्वल जाँदै हुन्छ, यताबाट जान ओइ तलबाट। प्रज्वल तामाङ घोडा जतिको पानी आइरहेको छ, देख्न सक्नुहुन्छ होइन। यस्तो दिन फेरि फेरि आउँदैन अरे गएको क्या यो केटा, मैले अस्ति पठाएको यसलाई। त्यहाँनिर फोटो खिच्नुपर्ने हुन्छ। सो गाइस अब प्रज्वल अगाडि छ, अब हामी त्यो योबाट खिचिन्छ हजुरलाई। प्रज्वल रेडी छ, रेडी हो? ओइ झर्नामा जान, झर्नामा, झर्नामा जान, ऊ यतापट्टि ऊ त्यो थोरै पानी भएकोमा क्या लजाइदिरहेको है, सिन बबा लगाइरहेको छ नि होइन यहाँ मोबाइलमा हेर्नु त गाइस, यहाँ सिनहरू हेर्नु त खिच्नु सक्नुहुन्छ। यहाँ अब फोटो खिच्न आँटिरहेको छौँ हामीले।
सो गाइसहरू चाहिँ हामी यहाँनिर पारिपट्टि आइसकेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर खुट्टाको हालत, जुत्ताहरू चाहिँ उतै छ। अनि यहाँनिर हाम्रो खोलाहरू छ यहाँनिर, र यहाँ हामी जाँदैछौँ। हामी यहाँनिर हल्का अवलोकन गर्दैछौँ क्या वरिपरि यहाँ के कस्तो छ भन्दै। सो गाइस अब हामी यहाँनिर पारीबाट त्यहाँबाट आइपुग्यौँ अनि फोटोसुटहरू पनि भइसक्यो होइन। अनि अहिले चाहिँ हामी यहाँनिर अब जुत्ता सुत्ता लाउने कोसिस गर्दैछौँ, झन्डा भइरहेछ। अरूभन्दा नि मेरो चाहिँ यहाँ हेर्नु न पेन्ट कस्तो रङ गइदिरहेको क्या, कालो कालो गइरहेछ।
कालो भइसक्यो त ढुङ्गा।
यस्तो छ हालत, के गर्नु अब, अरू के गर्नु के गर्नु भइरहेछ। खुट्टा जुत्ता कसरी लाउनु भइरहेछ मलाई, लगाएका खेसै। यहाँबाट अनि यहाँबाट निस्केपछि हामी यहाँनिर माथि देख्दै हुन्छ नि, यो माथि यो टाढा टाढै घर जस्तो देखिन्छ नि, यहाँनिर हामी जानेछौँ, यसो खाजा नास्ता गर्नेछौँ। हेरौँ अब यहीँ हुन्छ कि कहाँनिर हुन्छ। यहाँनिर मतलब मान्छेहरू आज धेरै नै छन् होइन, अब खाली छ भने त खाने हो, नत्र त अब फुल छ भने त अब जानै पर्यो अन्त्यतिर। सो अब त्यही हो, यहाँनिर घुमिसक्यौँ, रमाइलो भयो। र यहाँ देख्न सक्नुहुन्छ पुल पनि, मान्छेहरू धेरै हुनुहुन्छ यहाँनिर, सायद उतातिर सायद धेरै फुल छ होला मान्छेहरू। सो अब जाने टाइम भइसक्यो, साथीले जुत्ता लगाइसक्यो, सो म पनि लगाउँछु अब। सो गाइस बल्ल बल्ल खुट्टामा जुत्ता लगाइसक्यो। यस्तो झन्झट हुन्छ नि खुट्टाहरू भिजेपछि होइन, अनि जुत्ता सुत्ता लगाउन त्यही माथि यस्तो भयो क्या, पेन्टको रङ गएर कस्तो देखिरहेछ।
प्यान्टै हावा जस्तो यस्तो रङ गइदियो क्या आम्मा।
मेरो त चाखै भिज्यो यार,
राखेपछि त्यो
चाकमा बल्ल बल्ल टाँस्छु।
घर गएर नुहाउनुपर्छ अब।
मैले त घुम्न आएको छु, नेत्रमा सिकिरहेको छैन।
सो इभिनिङ हुँदैछ, घामहरू डुब्दैछ। अब यसो खाली छ भने नास्ता गर्ने, छैन भने यहाँदेखि हिँड्ने। अहिले हामी फिलहाल यहाँ कटेजमा बसिसकेका छौँ। खाली हुँदो रहेछ होइन, खाली हुँदो रहेछ यहाँनिर चाहिँ कटेजहरू। मान्छेहरू जाँदैछन् साँझ पर्दै गएपछि मान्छेहरू कोही कोही आउँदै पनि छन् होइन, कोही कोही त इभिनिङ पनि हिँड्छ नि त। सो अहिले चाहिँ जस अलिअलि भए पनि खाली हुँदैछ अनि अर्डरहरू पनि छिटो छिटै बन्छ भनेर भन्दै थियो भाउजूले। सो अब हामीले त्यही एक प्लेट पोर्क अनि एक्सट्रिमहरू मगाएको छौँ, चटपटीहरू मगाएको छौँ। त्यही खाएर अब हामी जानेछौँ यहाँदेखि। कटेजहरू चाहिँ यस्तै छ, यहाँनिर पङ्खा छ गर्मी लाग्यो भने। प्रायः चाहिँ हामी यहाँनिर एक्सट्रिम अनि चटपटे छ यहाँनिर। जस अर्डर गरेको चाहिँ त्यस्तै 5 मिनट पनि भएको छैन होइन, एक्सट्रिम ल्याइदिइसकेँ अनि चटपटे पनि ल्याइदिइसकेँ। अब आउनु बाँकी भनेको पोर्क छ सेकुवा। त्यो चाहिँ प्लेटको हिसाबले भन्दा थियो, त्यस्तो केजी सेजी त्यस्तो केही पनि छैन, प्लेटको हिसाबले प्लेट चाहिँ 300 रुपियाँ अरे। सो त्यही हो, मजाले सर्भिस हुँदैछ, आउँदै गर्छ, खाँदै गर्छौँ। चटपटे पनि स्पेसल छ, राम्रो छ, राम्रो लाग्यो यहाँको चाहिँ। आज फाइनली हाम्रो सेकुवा आइसक्यो, एक प्लेट सेकुवा र हाम्रो चटपटे र अझै एउटा चटपटे आउन बाँकी नै छ।
हुँदैछ गाइस, बब्बाल यार, मिठो सबै कुरा मिलेको क्या, बब्बाल छ केटा हो यहाँ।
सो चटपटे चाहिँ कस्तो लाग्यो अरे? त्यही त नि, चटपटे दामी छ क्या, 50 रुपियाँ प्लेट हो, दामी छ। सो त्यही हो,
जेस पैसा यस्तो तिराउँछ त्यो माल चाहिँ मिठो छ पुरा।
त्यही त दामी छ। सेकुवा पनि चाखी हेरौँ के कस्तो हुन्छ।